सम्पूर्णलाई नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भन्नुहुन्छ भने, हामीले मौरीलाई खानाका लागि चिनी चासिनी त दिने नै गर्छौँ, ठिकै छ, तर मौरीलाई जुन उपयुक्त तागत दिने वस्तु भिटामिनहरू कसरी दिने भन्ने कुरा गर्नुभएको छ। यो भिटामिन दिने कसरी भन्ने कुरामा म यहाँहरूलाई के भन्न चाहन्छु भने, मौरी यस्तो किरा हो कि उसले आफ्नो लागि कुन उपयुक्त हुन्छ, कुन तागतिलो हुन्छ, कुन मिठो, कुन राम्रो हुन्छ भनेर उसले चाहिँ प्रत्येक बोट बिरुवाहरूमा, खेतीबाली नाली बाली नालीहरूमा उसले गएर चाहिँ यो पराग सङ्कलन गर्ने गर्छ, पराग बच्चाको लागि खुवाउने काम गर्छ भने, अनि पुष्परस आफैले पनि खाने सेवन गर्ने र अनि जम्मा गरेर राख्ने पनि गर्छ। जम्मा गरेर राखेकै कारणले हामीले फेरि मह केही चोरेर खान पाइरहेका छौँ र खाइरहेका छौँ, खान्छौँ पनि भने मौरीलाई जुन उपयुक्त चाहिँ यो भिटामिन भनेर हजुरहरूले कुनै पनि वस्तु त्यति दिन जरुरी छैन, उसले आफैले उपलब्ध गराइरहेको हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने बोट बिरुवामा यति शक्तिशाली, यति पोसिला वस्तुहरू हुन्छन् कि त्यो चाहिँ अब हामीले बयानै गर्न सक्दैनौँ। किनभने वनस्पतिमा हरेक चिजहरू वनस्पतिमा नै उपलब्ध हुन्छ भन्ने कुरा त यहाँहरू पनि जानकार नै हुनुहुन्छ भन्दै यो मैले एउटा सानो कुरा हजुरहरूलाई जानकारी गराएको छु। यदि यो जानकारीमूलक नै हजुरहरूलाई लाग्यो भने धेरैभन्दा धेरै कृषकज्यूहरूलाई सेयर गर्नुहोला र अनि हजुरहरूले चाहिँ मौरीका बारेमा अरू थप हजुरहरूलाई केही जानकारी चाहिएको छ भने यो 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।